प्रधानमन्त्रीकै जिल्लामा 15 पुल अलपत्र। पथरी शनिश्चरीबाट सखुवाको काठ बरामद। भोजपुर जिल्ला अदालतद्वारा विप्लव र प्रकाण्डलाई सफाई। कोलिफर्म भेटिएका उद्योग मुद्दा दर्ता गर्न खाद्य प्रविधिको आलटाल। र पक्ली नडा सडक गुणस्तरहीन निर्माणको आरोप। गत माघ 17 गते प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो गृह जिल्ला दौडामा थिए। विभिन्न चार ठाउँका फरक फरक कार्यक्रममा उनी सरिक भए। यसै क्रममा उनले नेपाल र भारतको सिमानामा पर्ने मेची पुलको समुद्घाटन गरे। 9 पटक शिलान्यास भएको उक्त पुल पहिलो पटक शिलान्यास भएको 60 वर्षपछि निर्माण सम्पन्न भएको छ। जिल्लामा निर्माणाधीन पुलहरूमध्ये यो एउटा हो। झापामा अहिले पनि 18वटा पुल निर्माणाधीन अवस्थामा छन्, जसमध्ये 15वटा पक्की पुलको ठेक्का सम्झौता सकिएको वर्षौं भयो। ठेकेदारले समयमा निर्माण नगरेका कारण यी पुलहरू अहिले पनि अलपत्र पर्ने गरेका छन् भने केही आयोजनाका त वर्षौंदेखि निर्माणको काम नै पूर्ण रूपमा बन्द भएको छ। केहीमा देखावटी रूपमा मात्र काम भएका छन्। जिल्लाको दक्षिणी क्षेत्रमा पुल निर्माणाधीन अवस्थामा छन्। निर्धारित समयमा निर्माण सम्पन्न नहुँदा त्यस क्षेत्रका नागरिक शास्ति खेप्न बाध्य छन्। सुगम जिल्ला भएर पनि पुल निर्माण नहुँदा अहिले यस क्षेत्रका सर्वसाधारणले कष्टकर जीवन निर्वाह गरिरहेका छन्। हिउँदभरि बाँसको पुल बर्खायामा डुङ्गाको भर पर्नुपर्ने अवस्था छ भने ठूलो पानी परेको बेला आवत जावत गर्ने बाटो नहुँदा हप्तौसम्म आफ्नै घरमा थुनेर बस्नुपर्ने अवस्था रहेको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 का टङ्क राईले गुनासो गरे। हुलाकी राजमार्ग अन्तर्गत झापाको कन्काई नदीमा निर्माण हुँदै गरेको पक्की पुलको निर्माण कार्य विगत एक वर्षदेखि ठप्प छ। यो पुल 4 वर्षमा पूरा गर्नुपर्ने थियो, तर सम्झौता भएको 7 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न भएको छैन। अहिले निर्माणको काम समेत अलपत्र अवस्थामा छोडिएको छ। निर्धारित अवस्थामा पुल निर्माण नहुँदा जिल्लाका दक्षिणी क्षेत्रका सर्वसाधारण नदीमा जोखिम मोलेर कष्टपूर्ण यात्रा गर्न बाध्य छन्। सखुवाको अवैध गोलिया काठ सहित मोरङको पथरी शनिश्चरीबाट मोरङ र झापाका 8 जना तस्करहरूलाई इलाका प्रहरी कार्यालय पथरीले पक्राउ गरेको छ। प्रहरीको गस्ती टोलीले मंगलबार राति 12 बजे वडा नम्बर 2 को शान्ति चोकबाट को 1 च 9318 नम्बरको पिकअप भेनमा दक्षिण लाँदै गरेको अवस्थामा 54 क्युबिक फुटको 3 थान गोलिया काठ पक्राउ गरेको हो। पिकअप भेन काठसहित प्रहरीले भेन चालक झापाको दमक 2 का बुद्धिमान राई, मोरङको मिक्लाजुङ गाउँपालिका 5 का बलबहादुर राई, बालकृष्ण भट्टराई, जनौ राई, सन्दीप राई, शेरबहादुर राई, जनक राई, श्रवण राईलाई पक्राउ गरेको छ। जिल्ला अदालत भोजपुरले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव सहित 16 जनालाई सफाई दिएको छ। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन प्रचार प्रसारको समयमा भोजपुरमा बम विस्फोट गराएको आरोप खेपिरहेका महासचिव विप्लव, पार्टी प्रवक्ता प्रकाण्ड लगायतलाई अदालतले सफाई दिएको हो। निर्वाचनको बेला जिल्लाको 3 ठाउँमा बम विस्फोटको आरोप लागेका 20 मध्ये महासचिव विप्लव, पार्टी प्रवक्ता प्रकाण्ड, पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री पदमबहादुर राई सहित 16 जनाले सफाई पाएका हुन्। जिल्ला न्यायाधीश हरिश्चन्द्र इन्नामको इजलासले उनीहरूलाई सफाई दिएको हो। कोलिफर्म भेटिएका प्रशोधित पानी उद्योगलाई मुद्दा दर्ता गर्न क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले उदासीनता देखाएको छ। ल्याब परीक्षणका क्रममा 14वटा पानी उद्योगमा दिशामा पाइने जीवाणु कोलिफर्म फेला परेको थियो। कोलिफर्म भेटिएको 6 महिना बितिसक्दा पनि उद्योग विरुद्ध मुद्दा दर्ता नगरिएको हो। गत साउन र भदौमा विराटनगर र झापाका पानी उद्योगमा गरिएको अनुगमन पश्चात गरिएको ल्याब परीक्षणमा कोलिफर्म फेला परेको हो। कोलिफर्म भेटिएको बारे 1 नम्बर प्रदेशको सामाजिक विकास मन्त्री जीवन घिमिरेले पत्रकार सम्मेलन गरी सार्वजनिक गर्दै खाद्य प्रविधिलाई कारवाही गर्न निर्देशन समेत दिए। कारवाहीको प्रक्रिया अगाडि बढाउने अधिकार प्राप्त खाद्य प्रविधिले विभिन्न कारण देखाउँदै मुद्दा दर्ता गर्न आलटाल गरेको हो। विराटनगरका 10 र झापाका 4वटा पानी उद्योगमा कोलिफर्म भेटिएको थियो। पूर्व पश्चिम राजमार्गको वैकल्पिक राजमार्ग अन्तर्गत सुनसरीको पकली नडा सडक खण्डको निर्माण कार्य गुणस्तरहीन भएको स्थानीयले आरोप लगाएका छन्। पकली नडा सडक खण्डको 12 किलोमिटर निर्माणको जिम्मेवारी पाएको दिवान निर्माण कम्पनीले बनाएको सडक निर्माण सम्पन्न नहुँदै भत्कन थालेको स्थानीयको आरोप छ। 12 किलोमिटर क्षेत्रफलमा पर्ने 56वटा कलभर्ट मध्ये बक्लौरीको सिसुवामा रहेको खरे खोलामा निर्माण गरिएको कलभर्ट निर्माण पूरा नहुँदै भत्किएपछि पुनर्निर्माणको काम भइरहेको छ। कलभर्ट निर्माणदेखि निर्माणाधीन बाटोको अवस्था दयनीय बन्दै गएको रामधुनी नगरपालिका 6 का स्थानीय चेतबहादुर कार्कीले बताए। अहिले निर्माण भइरहेको कलभर्ट बारम्बार भत्कँदै बनाउँदै गर्ने खेलाँची भइरहेको स्थानीय अगुवा पुष्प प्याकुरेले बताए। ठेकेदार पक्षको चरम लापरवाही भएको भन्दै सरकारी पक्षबाट अनुगमन गर्न उनले माग गरे। स्थानीय सुरेश कुमार दाहाल भन्छन्, बाटो बन्ने खबर र सुरुवाती दिनमा सबै खुसी भए पनि अहिले काम देखेर जनता निराश छन्। कलभर्ट निर्माणको नक्सा निर्माणमै कमजोरी भएको इन्जिनियर युरेन्द्र थापाले जानकारी दिए। 56वटा कलभर्ट मध्ये 52वटा निर्माण भइसकेको उनले जानकारी दिए।